अहिले चाँगुनारायण नगरपालिकाको सिनारियो हेर्दा 80% गाई बस्तुमा चाहिँ क्षति पुगेको अथवा भन्नाले यो रोगले सङ्क्रमण भएको, जसले दुध उत्पादन घटेको, त्यति मात्रै होइन। अब यसले अर्को असर के पार्छ भने अर्को वर्षबाट चाहिँ अहिले गाईहरू कृत्रिम गर्भाधान भइरहेको छैन, यसको असर अर्को वर्ष देखा पर्न सक्छ। अब यसले गर्दा के हुन्छ भने जस्तै उल्टिरहने समस्याहरू अलिकति बढी आउन सक्छ होइन। र त्यसले गर्दाखेरि चाहिँ यसतर्फ चाहिँ नि हामीले चाहिँ सम्बन्धित निकायलाई अथवा यो माथिल्लो निकायलाई चाहिँ हामीले अनुरोध गरेका छौँ कि यो अहिले ठुलो किसानहरू मारमा हुनुहुन्छ। अहिले मृत्युदर पनि हामीसँग आएको लिखित डाटा चाहिँ एकदम अलिक कम छ, तर गाउँतिर गएर हेर्दाखेरि चाहिँ मृत्युदरको चाहिँ मात्रा पनि ठुलो सङ्ख्यामा रहेको देखिन्छ। अहिले हामी डाटा लिँदै हिँडेका छौँ, अहिले हामीले कम्पाइल गरेर जोडेको छैन। अब 3-4 दिनपछि चाहिँ हामी यो सङ्ख्या चाहिँ हामी आधिकारिक रूपमा चाहिँ नि अहिले जम्मा भएको सङ्ख्या, मरेको सङ्ख्या, बिरामी भएको सङ्ख्याहरू चाहिँ हामी सार्वजनिक गर्छौँ।
किसानहरूको चाहिँ त्यो जिज्ञासा देखियो कि जस्तै दुध खान हुन्छ कि हुँदैन, दुध त हामीले खान छोडिसक्यौँ, अब के गर्ने, दुध नखाएर हाम्रो यहाँ व्यवसाय नै उँभो यताउति सुनियो कि त्यो चाहिँ अब भ्रम नै होइन, दुधबाट चाहिँ सर्दैन, त्यति चाहिँ ढुक्क हुनु पऱ्यो। यो पहिला मान्छेलाई नै सर्दैन होइन, यो चाहिँ गाई र भैँसीलाई लाग्ने, नितान्त गाई र भैँसीमा मात्र लाग्ने रोग हो होइन। भैँसीलाई छिटपुट, गाईलाई चाहिँ एकदम बढी भनौँ न, भैँसीसँग चाहिँ यो रोगसँग लड्ने क्षमता बढी छ भनेर बुझ्नु पऱ्यो। अब बाख्राहरूमा लाग्यो भनेर कतिले चाहिँ हाम्रो त्यो भ्रमिक हल्लाहरू फैलाउनु भयो कि जस्तै बाख्रामा नै हल्का गाँठागुठी आयो, त्यस्तो फोका देखियो, अलिअलि अब कराउनु थाल्यो, स्ट्रेस भयो भनेपछि अनि उहाँले चाहिँ लम्पी लाग्यो कि बाख्रालाई नै भन्नुभयो। त्यो चाहिँ एकदम भ्रमको कुरा हो है, बाख्रामा चाहिँ यो लाग्दैन। तपाईँहरूले के बुझ्नु पऱ्यो भने गाई र भैँसीको रोग हो भनेर बुझ्नु पऱ्यो। त्यसमा पनि गाईलाई मुख्य, भैँसीमा चाहिँ एकदम कम लागे पनि उसले थेग्न सक्छ यो रोगलाई। हाम्रो अहिले रिपोर्टमा पनि हामीले भैँसीमा चाहिँ खासै लागेको पाएनौँ, लागे पनि त्यो मृत्यु त खासै भएकै पाएकै छैनौँ र लक्षणहरू पनि खासै नदेखेको र भैँसीले चाहिँ सजिलै यो रोगसँग जित्ने हामीले देख्यौँ होइन। गाईमा चाहिँ अलिक सिरियसै हुने अवस्था पनि देख्यौँ। अब
अनि म बोलाएर म पनि गएँ, गएपछि उसलाई एक्लै दिनलाई त अप्ठ्यारो भयो नि। औषधि नाम्लेको पनि छ, भिटामिन नि छ, मिनरल पनि छ बाख्रालाई। अनि यो त गाईले खुवाउने औषधि हो, मिनरल पनि बाख्रालाई खुवाउनु मिल्छ हुन्छ भन्दा यो चाहिँ तपाईँ लानुहोस् त उस भए उहाँलाई मात्र ल्याइदिए, उहाँको बुढीले भने भएर फलानाको बुढीलाई मात्र ल्याइदिएँ मैले।
अनि त्यस्तो पाइन्छ त अनि फेरि भन्नु। त्यतिखेर पुलिस केस गरिदिन्थेँ म गइदिए भए, म गइदिए गरिदिन्थेँ।
यतिखेर गर्थेँ भने यो नगरेर हामी चुप लाएर यस्तो भएको हो क्या।
हो, म त।
यसरी औषधि आउँछ भनेर छ, कहाँ आउँछ कसरी, उहाँलाई मात्र रहेछ नियम हो होइन त।
भेटनरी अफिस राखेपछि अफिस ठाउँमा अफिस खडा हुनु पर्यो कि त नगरपालिकाका कर्मचारीहरू स्थानीय विकासमा गएर बस्नु पर्यो, त्यहाँ खली हप्ता एकचोटि गएर बस्नु पर्यो। होइन भने जस्तो त्यहाँ अफिसमा कार्यालयमा हरमेसा छन् भने यहाँ पनि दरबन्दी अनुसार बस्नु पर्यो र औषधि दरबन्दी दिने कि न के गर्ने गरेको छ? नगरपालिकाले दिन्छ कि हामीलाई वा अफिस कि भेटनरी अफिसले दिने हो? त्यो चाहिँ नि हामीलाई केही यो यहाँका मान्छेलाई चाहिँ नि कुहिरा काए जस्तो केही थाहा छैन।